अघिल्ला वर्षहरूको तुलनामा तराईमा एक महिना अघिदेखि नै शीतलहर सुरु भएको हो। घाम छेक्ने बाक्लो हुस्सुले अहिले तराईको आकाश ढाकेको छ। तराईवासीले एक सातादेखि घाम हेर्नसम्म पाएका छैनन्। तराईका बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी, सिराहा, सप्तरी, उदयपुर लगायतका जिल्ला शीतलहरको चपेटामा बढी परेको छ। यस क्षेत्रका बासिन्दा आगो तापेरै दिन कटाउँदैछन्। हुस्सुले गर्दा सडकमा यातायातका साधन निकै पातलिएको छ। गाडी चलाउँदा दिउँसै पनि बत्ती बाल्नुपर्ने बाध्यता छ भने अगाडिको दृश्य स्पष्ट नदेख्दा सडक दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाइ छ।
तपाईँको हुस्सु लागेपछि चाहिँ अब नजिकमै भएको गाडीहरू पनि देखिँदैन, दुर्घटना हुने चाहिँ अत्याधिक मात्रा हुन्छ। अब तपाईँको त्यसको लागि चाहिँ हामीले जुन गाडीहरूलाई चाहिँ एकदम उसको लाइट जुन फग लाइटहरू हुन्छ त्यो अनिवार्य रूपमा चाहिँ बनाएर हिँड्न लगाएका छौँ। अनि तपाईँको हरेक ठाउँमा चेकिङ राखेर त्यस्तो लाइट नहुनेलाई कारवाही पनि गरेका छ। र दुर्घटना निम्त्याउने जस ठुलो भूमिका हुन्छ हुस्सुको कारणले।
चिसोले प्रताडित बन्नेमा सबैभन्दा बढी दलित र विपन्न परिवारका वृद्ध वृद्धा र बालबालिका छन्।
जाडोले गर्दा बढीभन्दा बढी चाहिँ बच्चाहरूलाई अनि बुढो मान्छेहरूलाई चाहिँ धेरै नै असर गरे जस्तो लाग्छ। अब हामी भने त जसो तसो गरेर हिँडौँला, केही फरक परेन, तर बच्चा र बुढो मान्छेलाई चाहिँ धेरै गाह्रो भएको जस्तो लाग्छ।
रिक्सा र टाङ्गा चलाएर तथा खेतबारीको काम गरेर दैनिकी टार्नुपर्ने मजदुर र विपन्न वर्गका मानिस बढी मारमा परेका छन्। बाक्लो हुस्सु र शीतलहरकै कारण तराईका जिल्लामा हवाई सेवा समेत अवरुद्ध भइरहेका छन्। निमोनिया, रुगाखोकीका बिरामी बढेकाले चिसोबाट बच्न चिकित्सकले सल्लाह दिएका छन्।
तातो तातो कुरा खानु पर्यो, लुगा लगाउनु पर्यो राम्रो, धेरै लुगा लगाउनु हुँदैन, न्यानो सुतीको लुगा लगाउनु पर्यो, तातो तातो चिज खानु पनि पर्यो, तातोसँग बच्नका लागि गरममा बस्नु पर्यो नर्मल हिटमा।
कार्यालयहरूमा कर्मचारी कम देखिन्छन् भने बजारमा चहल पहल समेत ह्वात्तै घटेको छ। गरिब समुदायका बासिन्दा जाडोबाट बच्न परालको मान्द्रो बुन्न थालेका छन् भने हुने खानेहरू सिरक डसना बनाउन लागेको देखिन्छ। सर्वसाधारणले चोक चोकमा सामूहिक आगो ताप्ने व्यवस्था मिलाइदिन सरकारसँग माग गरेका छन्। विगतमा शीतलहरबाट हुने मानवीय क्षतिलाई दृष्टिगत गर्दै सर्वोच्च अदालतले समेत त्यस्तो क्षति हुन नदिने रोकथामको उपाय अवलम्बन गर्न सरकारका नाममा आदेश समेत दिइसकेको छ। इमेज समाचारको लागि बाराबाट प्रकाश लम्साल र रौतहटबाट सञ्जय कार्कीको रिपोर्ट।